नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजका मुख्य मुख्य समाचार शीर्षकहरूबाट। भूकम्पले क्षतिग्रस्त बनाएको नुवाकोटको दरबार संरक्षणमा चिनिया प्राविधिक पुरानै स्वरूपमा पुनर्निर्माण हुँदै। ग्रामीण भेगमा पुग्ने सडक मार्ग बर्सातले अवरुद्ध, तोकिएको मापदण्ड अनुसार निर्माण नहुने गरेको नागरिकहरूको भनाई। र कोरियामा जारी वर्ल्ड पिस तेक्वान्दोमा नुवाकोटलाई 2 पदक।
नुवाकोटको परिचय,
समाचार अब विस्तारमा। विनाशकारी भूकम्पले क्षतिग्रस्त बनेको नुवाकोटको साततले दरबार क्षेत्रमा रहेको सम्पदाको पुनर्निर्माण सुरु भएको छ। चाइनिज एकाडेमी अफ कल्चरल हेरिटेजले साततले दरबार तथा वरिपरिका सम्पदा पुनर्निर्माण थालेको हो। नुवाकोट दरबार क्षेत्रभित्रको साततले दरबार, गारतघर, रङ्गमहल, बहादुर शाहको बैठक कक्ष लगायत दरबार क्षेत्रभित्र रहेको विष्णु र नारायण मन्दिरको पुनर्निर्माण थालिएको दरबार हेरचाह कार्यालयका प्रमुख अर्जुन फुयाँले बताए। आसपासमा रहेको सेतोपाटी र लामपाटी पनि चीन सरकारकै सहयोगमा बनाइने उनले जानकारी दिए। 2072 साल वैशाखमा गएको भूकम्पले दरबार लगायतका सम्पदाहरूमा क्षति पुगेको थियो। विनाशकारी भूकम्पले दरबार क्षतिग्रस्त बनाएपछि चीन सरकारले गत 2072 साल साउन महिनामा मर्मत गर्ने प्रतिबद्धता जनाएको थियो। पटक पटक चिनिया प्राविधिक टोली र चिनिया राजदूतको अवलोकन अध्ययनपछि पुनर्निर्माण सुरु भएको हो। दरबार तथा सम्पदा पुनर्निर्माणको लागि चिनिया प्राविधिकहरूले पटक पटक दरबार क्षेत्रको निरीक्षण गरेको थियो। चिनिया प्राविधिक टोलीले साततले दरबारको स्थलगत रूपमा ड्रोन क्यामेरा मार्फत निरीक्षण गरेको थियो। हाल चिनिया प्राविधिकहरूले दरबारको विभिन्न स्थानमा प्वाल पारेर नमुना सङ्कलन गरी अध्ययन गरेका छन्। भूकम्पका कारण क्षतिग्रस्त भएको दरबारलाई पुरानै अवस्थामा राखेर पुनर्निर्माण गर्ने जनाएको हो। दरबारलाई रेट्रोफिटिङ गरी पहिलाकै स्वरूपमा निर्माण सम्पन्न गर्ने बताइएको छ। दरबार पुनर्निर्माणका लागि पहिलो चरणमा चाइनिज एकाडेमी अफ कल्चरल हेरिटेजले बर्खाको पानीबाट जोगाउन जस्ताले छाएको छ। चारैतिरबाट फलामले बेरेर साततले दरबारमाथि जस्ता लगाएको नुवाकोट दरबार तथा स्मारक हेरचाह संरक्षण कार्यालय नुवाकोटका विक्रम प्रसाद पुष्पहालले बताए।
हाम्रो साततले दरबार सङ्ग्रहालयको पुनर्निर्माणको सन्दर्भमा उहाँहरूले अहिले चाहिँ बर्खायाम भएको कारणले गर्दाखेरि पानीबाट कसरी सुरक्षित गर्न सकिन्छ भन्ने हिसाबमा उहाँहरूले मुख्यत रूपमा अहिले माथिबाट पानी नचुहोस् भनेर जस्ता पाता लाउनु भएको छ। त्यो भनेको यो बर्खामा दरबारलाई पानीबाट सुरक्षित गर्ने कार्य चाहिँ सम्पन्न गर्नुभएको छ र क्रमिक रूपमा अरू पनि कामहरू गर्दै जाने भनेर उहाँहरूले भन्नुभएको छ। र अहिले यस दरबार सङ्ग्रहालयको यो काम सकाएर यति काम गरेर अहिले चाहिँ हाम्रो तलेजु मन्दिरमा उहाँहरूले काम थाल्नुभएको छ।
वर्षातको पानीबाट क्षति हुन नदिनका लागि दरबारलाई सुरक्षित बनाएको चिनिया प्राविधिकहरूले बताएका छन्। पृथ्वीनारायण शाहले 1801 साल असोज 15 गते नुवाकोट टाकुरेमाथि तेस्रो प्रयासमा विजय प्राप्त गरेपछि गोर्खाली सेनाले 1816 सालमा साततले दरबार निर्माण गरेका थिए। गिबाड युद्ध वीर विक्रम शाहको पालामा 25 वर्षसम्म सोही दरबारबाट नेपालको शासन सत्ता सञ्चालन भएको थियो। त्रिशुली समाचारमा अब पालो आजको विचारको। आजको विचारमा हामीले नुवाकोटका नागरिकहरूलाई सोधेका छौँ, साततले दरबारले पुरानै स्वरूप पाउनेमा आशावादी हुनुहुन्छ? सुनौ उनीहरूको बोली जस्ताको तस्तै।
हामी चाहिँ पूर्ण आशावादी छौँ, किनभनेदेखि अब यो चाइनिज गभर्मेन्टले गरेको पहिलो चरणको काम हो र अर्को यहाँ मात्र होइन, हाम्रो नेपालको यस्तै पुरातात्विक सम्पदा भएको जुन हनुमान ढोकामा पुनर्निर्माण सम्पन्न भइसकेको छ, त्यो हामीले प्रत्यक्ष देख्छौँ र देखेका पनि छौँ। र त्यहाँ जुन प्रकारले त्यहाँ निर्माण भएको छ, त्यहाँ निर्माण भएका कुराहरूमा पहिलाको जुन कुरा छ त्यही कुरालाई नै उहाँहरूले काम गर्नुभएको छ। पहिलाकै जुन कलात्मक जुन एउटा काठका टुँडालहरूदेखिबाट लिएर गारोहरूदेखिबाट लिएर हरेक कुराहरू पुरातात्विक हिसाबले बनाउनु भएको छ र बनेको छ।
त्यो देख्दाखेरि हामीलाई आशा छ कि यो साततले दरबार र नुवाकोटको सम्पूर्ण दरबारहरू चाहिँ हामी आशावादी छौँ कि यो चाइना गभर्मेन्टबाट चाहिँ आएको एडमा हामी पुरानै ढाँचामा पुरानै शैलीमा निर्माण हुन्छ भन्ने चाहिँ हामी आशावादी छौँ सर।
ढिलै भए पनि चाइना सरकारले यसमा ध्यान दिएको छ। योभन्दा अगाडि चार भूकम्प गइसकेपछि पनि चाइना सरकारले बनाउँछ बनाउँछ भन्दा भन्दा हामीले हेर्दा हेर्दै फेरि आश मेटिसकेको थियो र विद्युत नगरपालिका यहाँको सभासद अनि पार्टीहरूले हामीहरूले एउटा निर्णय गरेर यसलाई छिटै नै टुङ्ग्याउनुपर्छ भन्दा भन्दा पनि ढिलो भयो र त्यसपछि पनि चाइना सरकारले निर्णय गर्दा गर्दा पछि उनीहरूले निर्णय गरेरै यो सुरु गर्यो। राम्रो अवस्था भयो यो। अब यसलाई टुङ्गिन्छ, यो राम्रै बन्छ, यो नटुङ्गेला भन्ने हिसाब राख्नु पर्दैन। पहिलेको जुन अवस्था छ चाइना सरकारले जम्मा लगभग 1 अरब चान्चुनको हिसाबमा यो तपाईँको भैरव मन्दिर चाहिँ नेपाल सरकारले नै बनाइरहेको छ 2 वर्षदेखि नै। चाइना सरकार अहिले भर्खर 3 महिना जति भयो यो सुरु गर्न खोजेको, बन्छ, अब ढुक्क बन्दा हुन्छ।
पहिला चाहिँ पहिलादेखि गर्छु गर्छु भनेर धेरै कुराहरू सुनेको थियो। धेरै टाइमपछि अब चाहिँ सुरुवातहरू हुँदैछ। अब चाहिँ अन्तिम स्थितिसम्म पुग्छ कि जस्तो लाग्छ मलाई। अब टाइम चाहिँ कति लाग्छ भन्ने कुरा चाहिँ थाहा भएन। जे होस् अब सुरुवात भएको छ, बिस्तारै सिद्धिन्छ नै होला सायद। पहिला साततले दरबार हुँदाखेरि दायाँ बायाँ चारैतिर हेर्ने भनेर मान्छेहरू बढी आउँथे, त्यसकारण बढी नै मानिसहरू ओहोरदोहोर बढी हुन्थ्यो। अहिलेको यो भूकम्पपछि भत्केको अवस्थाले गर्दाखेरि धेरै नै कम मानिसहरू आएको जस्तो लाग्छ मलाई।
अब हामी एकदम आशावादी छौँ, यो पुरानै रूपमा हुनपर्छ। आशावादी भन्दा पनि यहाँको लोकल मान्छे, यहाँको स्थानीय मान्छेहरू सबैजना मिलेर यसलाई पुरानै ढाँचामा लिएर आउनलाई प्रयास गर्नुपर्छ। म पनि आशावादी छु, यो नुवाकोट दरबारलाई मोडिफाई गरेर पहिलेको भन्दा अब बेरूपको नबनाइयोस्, कमसेकम अहिले जस्तो स्वरूपमा छ त्यही स्वरूपमा हामी र हामी पछाडिको सन्ततिले पनि हेर्न पायौँ भने हामी यसमा खुसी छौँ। आशा मात्रै होइन, यसमा चाहिँ स्थानीय मान्छेहरूले पनि पहल गर्नुपर्छ, यो पुरानै डिजाइनमा हुनुपर्छ। यो।
यो पहिला जस्तै बनाउने भन्ने अब यो यहाँ सबै टोलवासी गाउँको सबैको सरसल्लाह छ। अब यो ठेक्का चाहिँ यो चाइना सरकारले लिएको हो, उनीहरूलाई परेको। अब अहिले उनीहरू आएर यसो टेको सेको लगाउने यताउति भइरहेछ अहिले।
विदु नगरपालिका वडा नम्बर 10 र 11 को गेर्खुमा सडक निर्माणका कारण यातायातको साधन ठप्प भएको छ। यातायातका साधन ठप्प भएसँगै स्थानीय सर्वसाधारण मर्कामा परेका छन्। गाउँमा यातायातका साधन नचल्दा नागरिकहरू हिँडडुल गर्न समेत समस्या भएको छ। सडक निर्माणको जिम्मा पाएको निर्माण कम्पनीको लापरवाहीका कारण सडक सञ्जाल टुटेको हो। लामो समयसम्म काम नगरी बर्खाको समयमा मात्रै सडक भत्काउन थालेका कारण सवारी अवरुद्ध भएको हो। सडकको विषयमा निर्माण कम्पनीलाई बारम्बार जानकारी गराउँदा समेत अवरुद्ध सडक मर्मत नगरेको स्थानीयहरूको भनाइ छ। लामो समयदेखि सडक अवरुद्ध हुँदा सदरमुकाम आउन समेत समस्या भएको गेर्खोका नागरिकहरूको भनाइ छ। त्यससँगै ग्रामीण सडक मापदण्ड र समयानुसार काम नहुँदा नागरिकहरूमा समस्या भएको छ। तोकिएको मापदण्ड विपरीत सडक निर्माण भइरहेको नुवाकोटका नागरिकहरूको भनाइ छ।
यो ग्रामीण भेगको बाटो र यो हाम्रो यो राजमार्ग, यो चाइना जोड्ने राजमार्ग नबन्नुको गुणस्तर कायम नहुनुको कारण चाहिँ यो राजमार्गमा यो गङ्गटेदेखि लिएर ढुङ्गेसम्मको मुआब्जाको विवादको कारणले यो अलि बन्न सकिरहेको छैन र अन्ततिर सबैतिर मुआब्जा दिएको र यहाँ चाहिँ पहिले नै लिइसकेको भनेर जुन एउटा यो गल्छी यो के अरे गल्छी मैलुङ स्याब्रुबेसी सडकको आयोजनाले भनेको र यहाँको विवादको कारणले यो अलिक बन्न सकिरहेको छैन र यो नबन्नाले यहाँ धेरै हिलो अनि धुलो खेप्न परिरहेको छ भने ग्रामीण भेगको चाहिँ अधिकांश बाटोहरू सम्पूर्ण मानिसहरूको घरमा चाहिँ बाटो विस्तार गर्नुपर्ने र एउटा कुनै राम्रो बाटो बन्नको लागि बजेट धेरै चाहिने र कालोपत्रे गर्न, ग्राभल गर्न र धेरै पैसा चाहिने।
ग्रामीण भेगको गुणस्तर भन्नुपर्दा त पहिला पहिला भन्दा त केही सुधारात्मक कामहरू भएको छ, तैपनि बर्खायाममा 3 महिना चाहिँ ठप्पै हुन्छ। त्यसको चाहिँ अब प्रत्येक घर घरमा डाँडा पल्लोको डाँडा तल माथि सबैको घर हुन्छ। त्यसमा घर घरमा बाटो लानुपर्ने आवश्यक भएकोले घर एक घरमा पनि बाटो लगिरहेको हुँदाखेरि त्यो घरलाई पनि त्यो घरको बाटोले चाहिँ अरू अन्य अलि स्तर भएको बाटोहरूलाई अप्ठ्यारो भएको कारणले अलि 1-1.5-2 वर्षभन्दा अगाडि त अब निकै सजिलो हुन्छ। तैपनि सोचे जस्तो चाहिँ स्तर उन्नतिहरू त्यस्तो सजिलोसँग चाहिँ यातायात गर्न सकिरहेको छैन। ग्रामीणहरूको बाटोमा चाहिँ अलिक सहजै छ। तैपनि हाम्रो नगरपालिका जाने बाटो चाहिँ पहिला 3 मिटर थियो, हाल हामीले स्तर उन्नति गरेर अहिले चाहिँ हाम्रो अफिसियली यातायात अफिसियल गाडीहरू चाहिँ प्रमुख कार्यालय प्रमुख नगर प्रमुखहरूले चढ्ने यातायात चाहिँ हामीले गत सालभन्दा अहिले सहज रूपमा पनि हामीले सञ्चालन गरिरहेको छौँ।
यो सडकहरू चाहिँ भन्नुपर्दा चाहिँ मेरो घर चाहिँ काउले हो होइन। जस्तै त्यहाँ जाँदाखेरि चाहिँ बाटो चाहिँ राम्रोसँग बनेको छैन। पिच गर्ने भनेर चाहिँ 4-5 वर्ष भइसक्यो होइन, तर यसको चाहिँ कुनै पनि सुधारहरू चाहिँ आएको छैन। तर झन् बर्खाको बेलामा चाहिँ गाडीहरू पनि राम्रोसँग नचल्ने होइन, यो बाढी पहिरो गएर बन्द हुने, अनि त्यसपछि बेला बेलामा डोजरहरू राखिरहनु पर्ने के त्यस्तो समस्याहरू देखेको छ। तर यसको खासै सुधार भएको जस्तो चाहिँ मलाई चाहिँ लागेन। यो बर्खाको बेलामा चाहिँ यो ठेकदारहरूले चाहिँ अब के अरे काम राम्रोसँग नगरेको भएर चाहिँ अब यो सडकहरूमा पनि राम्रो सुविधा के अरे त्योहरू चाहिँ आएको चाहिँ छैन।
अब खासै गरी भन्नुपर्दा ग्रामीण भेगको सडकको चाहिँ गुणस्तर खासै कायम भए जस्तो देखिँदैन। हाम्रो चाहिँ नि अब यो हरेक गाउँपालिकाहरूमा जाने सडकहरू चाहिँ हिउँदमा चाहिँ नि यसो डोजर सोजर लाने, अलिअलि सफा गर्ने र अलिअलि चल्छ। बर्खा लगाएपछि अब बाढी पहिरोको कारणले गर्दाखेरि सबै अवरुद्ध हुन्छ। अब त्यस कारणले गर्दाखेरि खासै त्यति विधि गुणस्तर राम्रो भएको जस्तो चाहिँ मलाई लाग्दैन मेरो विचारमा। अब यसको लागि चाहिँ अब स्थानीय निकायहरू राज्यहरूबाट चाहिँ अब अलिक गुणस्तरयुक्त काम गर्नको लागि पहलहरू गर्न पर्ला जस्तो मेरो विचारमा चाहिँ त्यस्तो लाग्छ।
ग्रामीण भेगमा जुन सडकहरू छ, बर्खाको समयमा असाध्यै गाह्रो छ गुड्नको लागि। चारैतिर खाल्टाखुल्टी, नालाहरू पनि राम्रोसँग पानी जान नसक्ने खालको छ। अहिले असारै विकास गर्ने नाउँमा चाहिँ जताततै चाहिँ धुलो हिलोमा पनि यो सडक पिच गरिएको देखिन्छ र यो चाहिँ असाध्यै सरकारी बजेटको दुरुपयोग हो भन्ने लाग्छ मलाई। र सरकारले आर्थिक वर्षको अन्त्यमा आएर यो विकास निर्माण अत्याधिक खर्च गर्ने भन्दा पनि सुरुवातकै चरणहरूमा चाहिँ यो विकास निर्माणको काम चाहिँ द्रुत गतिमा अगाडि बढाउने, त्यसको राम्रो गुणस्तरयुक्त भएको छ कि छैन भनेर नियमन गर्ने र नभएकोमा चाहिँ कारवाही गर्ने, यो र राम्रो गर्नेलाई प्रोत्साहन गर्ने र नराम्रो गुणस्तरहीन काम गर्नेलाई दण्डित गर्ने काममा सम्बन्धित निकाय र नीति निर्माताहरूको चाहिँ ध्यान जान आवश्यक छ।
कोरियाको सिनहान युनिभर्सिटीमा जारी वर्ल्ड पिस तेक्वान्दो फेस्टिभलमा स्पिड किक ब्रेकिङ मार्फत नुवाकोटका रमेश कुमार श्रेष्ठले नेपालको लागि स्वर्ण पदक दिलाउन सफल भएका छन्। शुक्रबारबाट सुरु भएको पहिलो दिन राष्ट्रिय खेलकुद परिषद अन्तर्गतका तेक्वान्दो प्रशिक्षक श्रेष्ठले पुम्सेतर्फ नेपाललाई रजत पदक दिलाउन सफल भएका थिए। प्रतियोगितामा 40 भन्दा बढी राष्ट्रका करिब 5000 खेलाडीको सहभागिता रहेको छ। प्रतियोगिता 10 दिनसम्म सञ्चालन हुनेछ। प्रशिक्षक श्रेष्ठ नेपालको लागि विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पदक दिलाउन सफल नुवाकोट जिल्ला स्थायी घर भएका रमेश तेक्वान्दोका अन्तर्राष्ट्रिय रेफ्री पनि हुन्। समाचारमा पालो भएको छ विश्रामको। खबरहरू अझै बाँकी नै छन्, हेर्दै गर्नुहोस् टिभी त्रिशुली। विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। भारतीय जनता पार्टी भाजपाका विदेश विभाग प्रमुख विजय चौथाईवालेले नेपाल सार्वभौम राष्ट्र भएकाले भारतले कदापि हस्तक्षेप नगर्ने बताए। नेपाल भारत मैत्री समाजले शुक्रबार काठमाडौँमा आयोजना गरेको नेपाल भारत सहयोग वर्तमान सन्दर्भमा सम्भावना र चुनौतीहरू विषयक अन्तर्क्रिया कार्यक्रममा नेता चौथाइवालेले यस्तो बताए। उनले नेपाल सार्वभौम राष्ट्र भएकाले आफ्नो निर्णय आफै गर्न सक्ने जिकिर गरे। उत्तर एटलान्टिक सङ्घ नाटोका देशबीचमा पनि मतभेद रहेको भन्दै नेपाल र भारतका बीचमा उत्तर चढाव आउनु सामान्य कुरा भएको उनले बताए। उनले नेपाल र भारत सम्बन्धलाई धार्मिक पर्यटनदेखि विकास र समृद्धिसम्म जोड्नुपर्ने जिकिर गरे। उनले भारतीय प्रधानमन्त्री मोदीले नेपाललाई प्राथमिकतामा राखेको भन्दै निकट भविष्यमै मोदी पुनः नेपाल भ्रमणमा आउने जानकारी दिए।
So if you put all these things in the context and then try to evaluate India-Nepal relations, and I don't have to emphasize on how civilizationally we are close, religiously we are close, people-to-people contact, how wide our boundary is. But in terms of investments, in terms of education, in terms of environment, even in terms of innovation, there are enormous things which we can do, and the sky is the limit. But at the same time, what we need to understand that this has to be a win-win situation for both the countries. It cannot be a one-sided affair, only advantage of one country, that includes India. Therefore, India cannot say that I will do something only because it helps me, but it actually damages the other country, in this case Nepal.
कार्यक्रममा नेपालका लागि भारतीय राजदूत मन्जीव पुरीले नेपालसँग रहेको दशकौंदेखिको सम्बन्धलाई अझ प्रगाढ बनाउँदै लैजानुपर्ने बताए। त्यस्तै काङ्ग्रेस नेता रामशरण महतले नेपाल भारत सम्बन्धको मुख्य एजेन्डा आर्थिक विकासमा समृद्धि हुनुपर्ने बताए। लगानी बोर्डले झापाको दमकमा स्थापना हुने औद्योगिक ग्रामको डिपिआर तयार गर्न चिनिया कम्पनीलाई स्वीकृति प्रदान गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा शुक्रबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको बोर्ड बैठकले औद्योगिक पार्क बनाउने गरी चाइनाको लासा स्थित एक कम्पनीलाई औद्योगिक ग्रामको डिपिआर तयार गर्न स्वीकृति प्रदान गरेको हो। उक्त कम्पनीले औद्योगिक ग्राम बनाउनका लागि 64 अर्ब नेपाली रुपैयाँको प्रस्ताव गरेको थियो। त्यस्तै बैठकले विराटनगरमा निर्माण हुने लजिस्टिक पार्क ड्राइपोर्ट निर्माणका लागि लगानी सम्मेलनमा सिजी ग्रुप र सराफ ग्रुपबीच भएको एमओयुको कार्यान्वयनका लागि आएको प्रस्तावलाई स्वीकृति दिँदै अध्ययन गर्न दिने निर्णय गरेको छ। उक्त आयोजना 7 अर्ब 18 करोडको हुनेछ। त्यस्तै बैठकले जनकपुरमा पनि लजिस्टिक पार्क निर्माणका लागि नेपाली कम्पनी ग्रिन इन्भेस्ट कम्पनीलाई स्वीकृति दिने निर्णय गरेको छ। बैठकले लगानी सम्मेलनका क्रममा सोकोसमा राखिएको तमोर जलाशययुक्त परियोजनामा मूल्याङ्कन गरेका दुई कम्पनीको प्रस्तावलाई अघि बढाउने निर्णय गरेको बोर्डका कार्यकारी अधिकृत महाप्रसाद अधिकारीले जानकारी दिए।
ती सम्बन्धमा महत्त्वपूर्ण निर्णय बोर्डले गरेका छ। जसमध्ये एउटा चाहिँ झापाको दमकमा यो इन्डस्ट्रियल पार्क बनाउने गरी पिपुल्स रिपब्लिक अफ चाइनाको टिबेट लासा स्थित कम्पनीले प्रस्ताव गरेको थियो। यो निकै ठुलो प्रस्ताव छ, झन्डै 64 अर्ब नेपाली रुपियाँको। त्यो प्रस्तावकलाई डिपिआर तयार गर्न स्वीकृति दिएको छ आजको बोर्डले। त्यसै गरी अर्को प्रस्ताव चाहिँ हामीले यो लजिस्टिक पार्क ड्राइपोर्ट बनाउने गरी प्राइभेट प्रस्ताव थियो विराटनगरमा, जुन प्रस्ताव चाहिँ यहाँहरूले ख्याल गर्नुभएको भए त्यो लगानी सम्मेलनमा पनि एउटा एमओयु भएको थियो सिजी ग्रुप र के अरे सराफ ग्रुप बिचमा, त्यसको कार्यान्वयन स्वरूप चाहिँ प्रस्ताव आएको थियो।
बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले परियोजनालाई छिटो छनौट गर्ने विषयमा विशेष ध्यान दिन आग्रह गरेका थिए। त्यस्तै प्रधानमन्त्री ओलीले आयोजना र परियोजनालाई छिटो अघि बढाउने विषयमा पनि चासो राख्नु भएको कार्यकारी अधिकृत अधिकारीले जानकारी दिए। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले राष्ट्रसेवक कर्मचारीले तोकिएको जिम्मेवारी पूरा नगरे त्यसको परिणाम भोग्नुपर्ने बताए। सिंहदरबारमा मन्त्रालयद्वारा आयोजित आर्थिक वर्ष 2075-76 को वार्षिक प्रगति समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा उनले कर्मचारीले तोकिएको काम बाहेक अनावश्यक अतिरिक्त समय बिताए त्यसको परिणाम भोग्नुपर्ने बताए। सरकारले तोकेको काम पूरा नगर्ने कर्मचारी राष्ट्रसेवक हुन नसक्ने भन्दै उनले त्यस्ता कर्मचारीलाई बिदा गरेर पठाइने धारणा राखे।
मन्त्री पण्डितले अपुग कर्मचारी यसै आर्थिक वर्षको सुरुदेखि नै अन्त्य गर्ने उल्लेख गर्दै अब नियमित कर्मचारी भर्ना गर्दै जाने जानकारी दिए। सङ्घीय निजामती कर्मचारी सेवा ऐन यही महिनाभित्र संसदबाट अगाडि बढ्ने उनको भनाइ छ। मन्त्री पण्डितले गत आर्थिक वर्षमा व्यवस्थापनका काम बढी गर्नु परेकाले विकास निर्माणका काम कम भएको बताए। सार्वजनिक खरिद नियमावली संशोधन हुन थालेको भन्दै अब काम नगर्ने ठेकेदारको रकम समेत निकासा नहुने उनले बताए।
भर्खरै अस्तिको दिन सामान्य प्रधानमन्त्रीज्यूले मन्त्रीज्यूहरूलाई संयुक्त रूपमा कार्य जिम्मेवारीको हस्ताक्षर गरेर पुरा भयो भने पुरा भयो, पुरा भएन भने दण्डित गर्ने गरी अगाडि बढेका छ। त्यहाँपछि मन्त्री र सचिवको बीचमा पनि भएको छ र अब प्रत्येक ठाउँमा हुन्छ। त्यस कारणले अब जिम्मेवारी पुरा नगर्नेको कागजमा मूल्याङ्कन राम्रो आउने कुनै सम्भावना हुँदैन।
कार्यक्रममा मन्त्रालयका सचिव यादव प्रसाद कोइरालाले प्रदेश र स्थानीय तहको काममा बढी व्यस्त हुनु परेकाले मन्त्रालयको प्रगति 78% रहेको बताए। उनले स्थानीय तहमा कर्मचारी पुरा नभएकाले पनि भौतिक पूर्वाधारमा समस्या भएको बताए। समाचार सक्नुअघि आजका मुख्य मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। भूकम्पले क्षतिग्रस्त बनाएको नुवाकोटको दरबार संरक्षणमा चिनिया प्राविधिक पुरानै स्वरूपमा पुनर्निर्माण हुँदै। ग्रामीण भेगमा पुग्ने सडक मार्ग बर्सातले अवरुद्ध, तोकिएको मापदण्ड अनुसार निर्माण नहुने गरेको नागरिकहरूको भनाई। र कोरियामा जारी वर्ल्ड पिस तेक्वान्दोमा नुवाकोटलाई 2 पदक। आजलाई त्रिशुली समाचार यति नै। तपाईसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार। म सुजित भण्डारी बिदा भएँ। नमस्कार।